नमस्कार, म अर्जुन गेवाली। केही धार्मिक अभियन्ता भन्नेहरू वास्तवमा ती धार्मिक अभियन्ता पनि होइनन्, उनीहरू विभिन्न स्वार्थ समूहसँग जोडिएर उनीहरूको त्यो धार्मिक एउटा आवरण मात्रै हो। वास्तवमा ती धार्मिक अभियन्ता पनि होइनन्। उनीहरूले एउटा पत्रकार सम्मेलन गरे केही समय पहिला, विशेष त यो बौद्ध गुम्बाहरूमा यो हतियार रहेको आदि इत्यादि रहेको र यो जेनजी आन्दोलनसँग नेपालका बौद्ध गुम्बाहरूलाई जोडिएको भनेर केही अभियन्ताहरूले पत्रकार सम्मेलन गर्नुभयो। अब होला उहाँहरूले समग्र अब सबै बौद्ध धर्मावलम्बीहरूलाई हामीले भन्न खोजेको होइन, यो समग्र बौद्ध धर्मावलम्बीहरूलाई भन्न खोजेको पनि होइन, यो मिसनरीसँग जोडिएकाहरू गुम्बाबाट सञ्चालित रहेको कुरा यो लुकेको कुरा छैन, धेरै कुराहरू बाहिर आएका छन्। त्यो उहाँहरूले प्रेस कन्फरेन्सबाट सफाइ दिन खोजेर सफाइ चाहिँ के भन्दा दिइँदैन। अहिले फेरि पछिल्लो एउटा आएको छ। अब किनभने नेपालमा स्वतन्त्र तिब्बत र यस किसिमको गुरिल्ला अभियान यो नेपाललाई अस्थिर बनाउनका निमित्त यस किसिमको गतिविधि भारतबाटै भएको छ। त्यो भारतको त्यो आरएसएससँग पनि सम्बन्धित छ, जस्तो दलाई लामा र आरएसएसको त्यो अन्तर सम्बन्ध छ। त्यो 100 वर्षगाँठको आरएसएसको समारोहमा विशेष गरी दलाई लामाले दिएको करिब 12 मिनट लामो शुभकामना सन्देशले पनि त्यो कुरा देखाउँछ। त्यसले गर्दा नेपालमा त्यो राष्ट्रिय स्वयंसेवक सङ्घ र जो खम्पा गुरिल्ला जो भारतको चक्राटामा जहाँ माओवादीले तालिम लिएका थिए, उनीहरूले त्यही तालिम लिएर नेपालमा यो गतिविधि गरेको कुरा यो जगजाहेर छ। यो त विवेक शाहले पनि खुलासा गरेका छन्, चक्राटामा तिब्बती खम्पा विद्रोहीहरूले तालिम लिएको भन्ने कुरा। अब यो मैले यो किन भन्दाखेरि जस्तो केही धार्मिक अभियन्ता भन्नेहरू उहाँहरू मैले नामै तपाईँको त लिने के भने घोषित अघोषित रूपमा उहाँहरू आरएसएससँगै जोडिनु भएको छ। मैले यस प्रकारका मान्छेलाई मण्डली कुण्डली र जगल्टे भन्ने गरेको छु। यो पहेँलो वस्त्र भिरेर मात्रै भन्ने, धर्म संस्कृति र राष्ट्रियता फरक कुरा हो। राष्ट्रको सीमा हुन्छ, धर्म संस्कृतिको सीमा हुँदैन। तर त्यो राष्ट्रको सीमाभित्र धार्मिक या सांस्कृतिक ब्यानरमा भूराजनीतिक शक्ति सन्तुलन खलबल्याइयो भने त्यसले सम्बन्धित राष्ट्रलाई गृहयुद्धमा लैजान्छ र सम्बन्धित राष्ट्रको त्यसले राष्ट्रियतामाथि नै आँच आउँछ, होइन। त्यसकारण त्यो राष्ट्रको सीमाभित्र विविध धार्मिक मुकुण्डभित्र हुने भूराजनीतिक खलबल्याउने गतिविधिहरू र नेपाल एकीकरण विरोधी र नेपालको मौलिकता विरोधी गतिविधिहरूको हामीले भण्डाफोर गर्नै पर्छ। होइन, प्रश्न के भन्दा यहाँ पहेँलो वस्त्र भेरेर आयो भन्दैमा तपाईँको त्यो सबै सही, किनभने यो यिनीहरू यो अहिले किन अतालिएका छन् भन्दा यिनीहरूको मुकुण्डो उघ्रिएको छ। धार्मिक ब्यानरभित्रबाट यिनीहरू जुन रूपमा इन्डो पश्चिमी तपाईँको चाहिँ के भन्दा शक्ति केन्द्रबाट नेपालमा क्रियाशील रहेर उनीहरू किनभने राजतन्त्र सिद्ध्याउने, राजा मार्ने, होइन, अनि तपाईँको यहाँ सीमापार आतङ्कवाद पनि भारत मार्फत चलाउने, अनि त्यसपछि फेरि धार्मिक आवरणमा पनि उनीहरू नै चाहिँ के भन्दा चलायमान हुन आउने। यो यिनीहरू पछिल्लो चरणमा धार्मिक मुकुण्ड ओढेर खेल्न खोजेका थिए, त्यसको पर्दाफास गरिदिएपछि यी तिलमिलाएका छन्। यो मैले पहिले भने यो जस्तो आरपी सिंह जस्ता एजेन्टहरू, रका एजेन्टहरू, यिनीहरूको दलाई लामासँगको सम्बन्ध सबै कुरा छ, त्यो डकुमेन्ट नै छ। यो अन्तर सम्बन्धित छ। यो यहाँका जो पत्रकार सम्मेलन गरे मण्डली कुण्डली र जगल्टीहरू, होइन, यो उनीहरूले यो बौद्ध धर्म गुम्बाहरूमा यो यस किसिमको यो जो जेनजी आन्दोलनमा देखिएको जो उनीहरूले स्वतन्त्र तिब्बत गतिविधिका कुराहरू त्यो भ्रामक भएको भने यो आएको छ। यो एउटा बुधबारे साप्ताहिकले पनि यो सार्वजनिक गरेको छ। म त्यस प्रकारको पत्रकार सम्मेलन गरेका मण्डले कुण्डले र जगल्टेहरू जो अन्तर सम्बन्धित आरएसएससँग छन् तर छदम रूपमा खेल्न खोजेका छन्, कोही राजतन्त्रको ब्यानरमा होइन। अब तपाईँको के भन्दा यो के नसोच्नु भने मण्डले कुण्डले र जगल्टेहरू र आरएसएसका अनुचरहरूले के नसोच भने यो तिमीहरूको युग होइन, होइन, यो तिमीहरूको युग होइन र यो भारत होइन, यो नेपाल हो, यो इन्डिया होइन, नेपाल हो। किनभने 1000 वर्ष इन्डिया गुलाम हुँदा पनि यो स्वतन्त्र रहेको थियो। त्यसकारण यहाँ तिमीहरू जस्ता के भन्दा मण्डले कुण्डले र जगल्टेहरू पहेँलो वस्त्र लगाएर ठुला ठुला स्वरमा चिच्याउँदैमा धार्मिक आवरणमा भ्रम दिन खोजेका छौ भने त्यो आजैबाट त्याग। त्यो तिमीहरू अझ बढी नाङ्गिने कुरा मात्रै हुन्छ। त्यो कोसिस तिमीहरूले गर्दै नगर्दा हुन्छ, होइन। जस्तो अहिले फेरि भेटिएको छ यो एकजना जो दलाई लामाका दूत जो जेनजी मुभमेन्टमा सामेल थिए, उनले नेपाली नागरिकता लिएको घटना नसलाउँदै अर्का प्रतिनिधिको नागरिकता विवाद पनि सार्वजनिक भएको छ र दलाई लामाका अर्को चेलाले पनि नेपाली नागरिकता उनले चाहिँ लिएको र फ्री तिब्बत अभियानमा संलग्न तेम्बा युङथुङ लामाले जिल्ला प्रशासन कार्यालय ललितपुरबाट लिएको नागरिकताको नम्बर 89299 रहेको यो एउटा बुधबारे साप्ताहिकले के भन्दा चाहिँ सार्वजनिक गरेको छ। र उनी कहाँ संलग्न रहेछन् भने नागार्जुन नगरपालिका 5 स्थित रातो गुम्बाको नामले परिचित नोर्बुछे गुम्बाका प्रमुख उनी रहेछन् र उनको जन्म मनाङको तातोपानी गाउँ विकास समिति 1 मा भनिएको रहेछ र स्वतन्त्र तिब्बतको माग गर्दै नेपाली भूमिबाट भएको सशस्त्र खम्पा विद्रोह ताका दलाई लामाको सेना नेपाल आएर मनाङ र मुस्ताङमा जो अवैध क्याम्प बनाएको थियो सो विद्रोहको क्रममा अरूसँगै नेपाल छिरेका तेम्बाका बुबा फुर्बा लामा मनाङमा उनी चाहिँ त्यति बेला क्याम्प बनाएर बसेका रहेछन् र विद्रोहको समाप्तिसँगै उनले नेपाली नागरिकता प्राप्त गर्न लागे र उनी केही समय भारतको धर्मशालामा पलायन भएका रहेका छन्। उनका छोराले यो नागरिकता लिएका रहेछन् र उनी तपाईँको के भन्दा नागार्जुन नगरपालिका 5 स्थित रातो गुम्बाको नामले परिचित नोर्बुछे गुम्बाका उनी चाहिँ प्रमुख रहेछन्। भनिसकेपछि अब यो सफाइ दिन आएका विशेष त आरएसएससँग आबद्ध भएका अब यी के भन्दा धार्मिक त हुँदै होइन नि, होइन, यिनीहरूले यो मुकुन्डो देखाउँदै नदेखाए हुन्छ, होइन। यसप्रति तिमीहरूको के छ धारणा, होइन? यसप्रति तिमीहरूको धारणा के छ, होइन? त्यसकारण यहाँ धार्मिक आवरणभित्र खेल्न चाहिँ नखोज, होइन? त्यो किनभने अलिअलि भएको बचे खोजेको पनि तिमीहरूको सबै चाहिँ के भन्दाखेरि रूप र तिमीहरूको बचे खोजेको सबै अलिअलि भएको अस्तित्व पनि के भन्दा नामेट हुनेछ। यो यस्ता गोएबल्स प्रोपागन्डाले यो अब चाहिँ धानिने यो चाहिँ युग चाहिँ होइन। र उनले नागरिकता चाहिँ उनले ललितपुरबाट लिएका रहेछन्, होइन। भनेपछि उनको चाहिँ सेन्टर चाहिँ के रहेछ भन्दा रातो गुम्बा, नागार्जुन नगरपालिका 5 को रातो गुम्बा, होइन। त्यसले यो गुम्बाबाट भएको अवैध गतिविधि यो अस्वाभाविक चाहिँ होइन, होइन। त्यसले यो त्यति मात्र होइन, म अझ यो राष्ट्रिय अनुसन्धान विभागले उपत्यकाका 59 गुम्बा बारे एउटा प्रतिवेदन चाहिँ उसले चाहिँ सार्वजनिक गरेको छ 2066 सालमा, आजभन्दा 16 वर्ष पहिलाको म प्रतिवेदन भने 16 वर्षपछि कति भए। मैले त्यो पत्रकार सम्मेलन गरेका कुण्डले मण्डले र जगल्टेहरू त्यो धार्मिक चाहिँ होइन, धार्मिक आवरणमा ती वास्तवमा नाम पृथ्वीनारायण शाहको लिन्छन्, नाम चाहिँ फोटो चाहिँ बोक्छन्, फोटो बोक्नु त के भयो, जसले बोके पनि भयो, योगी नारायणनाथको फोटो बोक्दा पनि भयो, बोक्लान्। एजेन्डामा पुरै एकीकरण विरोधीहरू हुन्। ती कुण्डले मण्डले र जगल्टेहरूले विशेष त भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएर यहाँ प्रपगन्डा हैन जार्गन मार्फत के भन्दा धार्मिक द्वन्द्व बढाउ के भन्दा सिर्जना गर्ने हिँडेकाहरू हुन् यिनीहरू, धार्मिक द्वन्द्व सिर्जना गर्न। त्यो हामीले एकदम मसिनो गरी हेरेका छौँ तिमीहरूका गतिविधिहरू, किनभने हामी पनि यही मैदानमै छौँ। जति बेला हामीले बाइबल र माओवाद मार्फत माओवादी भारतले चलाएको माओवादी सीमापार आतङ्कवादको नेपालमा सत्ता थियो, उनीहरू संविधान सभामा पहिलो दल थिए, नेपालको सत्ता थियो, उनीहरूसँग 19,000 नक्कली सेना, त गिरिजा प्रसादले मान्यता दिएका नक्कली सेना थिए। जति बेला सडकमा टोपी र दौरा सुरुवाल लगाएर हिँड्दाखेरि तपाईँको त हिँड्न दिँदैन थियो, त्यो समयमा हामीले अभियान चलाएका तिमीहरू जस्ता जगल्टेहरू त, तिमीहरू जस्ता कुण्डले मण्डले जगल्टेहरू त त्यति बेला गुफाभित्र लुकेर डरले बसेका थियौ। हामीसँग तिमीहरू चाहिँ के चाहिँ यो धेरै चाहिँ चर्को चिच्याएर तिमीहरू चाहिँ के भन्दा यो सबै कुरा ओझेलमा पारौँला भन्ने चाहिँ तिमीहरूलाई लागेको थियो, तिमीहरू त लुकेर बसेका थियौ। यी हाम्रा अहिलेका दुर्गा प्रसाईजीहरू त एमाले माओवादी बनेर हिँडेका थिए त्यति बेला, जति बेला हामीले यो अभियान चलाएका थियौँ। तिमीहरू अहिले चर्का चर्का कुरा गरेर किन आएका छौ भन्ने कुरा राम्रो होइन। यस खालका जगल्टेहरू अनि यहाँ आरएसएसको भण्डाफोर गर्ने बित्तिकै त्यो चिनिया पाकिस्तानी हुन्छ। त्यसकारण यस खालका जिउँदा लास मण्डले कुण्डले र जगल्टेहरूले यो हेरेका छन् कि छैनन्? यो राष्ट्रिय अनुसन्धान विभागले को यो आजभन्दा 14 वर्ष पहिलाको। फेरि हामीले यो उठाइरहेको के हो भन्दा नेपालको भूराजनीतिक शक्ति सन्तुलन खलबलिँदाखेरि यो देश गृहयुद्धमा जान सक्छ। त्यो गृहयुद्धमा जानु भनेको विदेशी सेना आउनु, मुलुक अफगानिस्तान या युक्रेन बन्नु। अर्को शक्ति केन्द्रले हार्ड पावर प्रयोग गर्यो भने के हुन्छ नेपाल? त्यो भनेपछि यी कुण्डले मण्डले र जगल्टीहरू जो यी एमसिसीका पक्षधरहरू पनि हुन् होइन, कोही बौद्ध आवरणमा होलान्, कोही हिन्दू आवरणमा होलान् होइन, यी लासहरू त जति बेला हामीले मुलुकमा बाइबल माओवाद मार्फत सांस्कृतिक पुनर्जागरणको अभियान लगेका थियौँ त्यति बेला यी गुम्बाभित्र जासुसी गर्ने, यी मन्दिरभित्र तपाईँको चाहिँ बसेर चाहिँ के भन्दा आरएसएससँग जोडिएर जासुसी गर्ने र डरले बाहिर निस्कन नसकेका यी त्रिबल एजेन्टहरू, यिनले राम्रो गरी हेक्का राख्नु। यो अहिले धेरै चर्का चर्का तपाईँको चाहिँ यो माहौलमा चर्का चर्का कुरा गरेर चाहिँ हुँदैन। त्यसमा यी जगल्टीहरूलाई यो 59वटा गुम्बाको विषयमा त्यति बेला प्रतिवेदन जारी गरेको छ। यो 66 सालको प्रतिवेदन, अहिलेको होइन, आजभन्दा तपाईँको चाहिँ 14 वर्ष पहिलाको। र यो राष्ट्रिय अनुसन्धान विभागको नेपालको सुरक्षा निकाय मध्येको सरकारी सुरक्षा निकाय भने मध्येको सेना, नेपाल प्रहरी, जनपद प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग हो। यो रिपोर्ट राष्ट्रिय अनुसन्धान विभागको रिपोर्ट हो, यो सरकारको आधिकारिक रिपोर्ट हो। म त्यो पत्रकार सम्मेलन गर्ने जगल्टीहरूलाई भन्छु क्या, जगल्टीहरू, कुण्डलीहरू, होइन, मण्डलीहरू, राम्रो गरी सुन। त्यति बेला नियमित अनुगमन गर्नुपर्ने सूचीका गुम्बा भनेर 59वटा गुम्बा चाहिँ राष्ट्रिय अनुसन्धान विभागले गरेको, जस्तो नुनगुन नाङ्की थोङसालिङ नागी गुम्बा काठमाडौँ, यो राष्ट्रिय अनुसन्धान विभागको प्रतिवेदन। लोहनडुप छोलिङ गुम्बा विष्णु गाविस 1 गौरीगाउँ काठमाडौँ। नामखा चुङजुङ गुम्बा विष्णु गाविस 9 काठमाडौँ। साम्य मेमोरियल बुद्धिस्ट बिहार गुम्बा कपन मार्ग महाराजगञ्ज काठमाडौँ। उर्गेन झ्याम्लिङ तेर्मा गुम्बा काठमाडौँ महानगरपालिका 16 बालाजु सुकुम्बासी टोल काठमाडौँ।
आर्यतारा आनी गुम्बा, सेतीदेवी गाविस 2 काठमाडौँ। पाल झेटन साधमे पेमा छोलिङ गुम्बा, शेषनारायण गाविस 6 डल्लु काठमाडौँ। कर्मा सामदेनलिङ गुम्बा, शेषनारायण गाविस 6 काठमाडौँ। याङलासी गुम्बा, शेषनारायण गाविस काठमाडौँ। पेमा होसालिङ गुम्बा, शेषनारायण गाविस 3 असुरा गुफा काठमाडौँ। उर्गेन दोर्जे छोलिङ गुम्बा, दक्षिणकाली गाविस 9 काठमाडौँ। त्रितेन नोबुन्चे बोन्चो गुम्बा, इचङ्गु नारायण गाविस 6 तीनगरे काठमाडौँ। ढाङ टासी छोलिङ गुम्बा, काठमाडौँ महानगरपालिका 6 बौद्ध काठमाडौँ। बौद्ध घ्याङ गुठी गुम्बा, काठमाडौँ महानगरपालिका 6 बौद्ध काठमाडौँ। महायान प्रकाश पल्दोल धर्मालय गुम्बा, काठमाडौँ महानगरपालिका 6 बौद्ध तिनचुले काठमाडौँ। झोङ मोनास्ट्री गुम्बा, काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल काठमाडौँ। छेउलिङ टासी तामाङ गुम्बा, जोरपाटी गाविस 3 नयाँ बस्ती काठमाडौँ। शेर्पा सेवा केन्द्र शेर्पा गुम्बा, काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल काठमाडौँ। साङथोक पाल्द्री निङमा गुम्बा, जोरपाटी गाविस 2 काठमाडौँ। यो 2066 सालको राष्ट्रिय अनुसन्धान विभागको रिपोर्ट हो, हैन? र सेतो गुम्बामा यो बुझेर म यी जगल्टेहरूलाई भन्छु कि जगल्टे कुण्डले र मण्डलीहरू, यी एजेन्टहरू, त्रिबल एजेन्टहरूलाई भन्छु। सेतो गुम्बामा 2065 सालमा भारतका भूतपूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलाम उनी चाहिँ आएका थिए र उनले सेतो गुम्बामा र कपन गुम्बामा गएर तिब्बती अभियानकर्तालाई चाहिँ के भन्दा आर्थिक लाभको सहयोग गरेको कुरा र बौद्धकै सेचेन गुम्बा जो भुटानी गुम्बा हो त्यहाँ चाहिँ सहयोग गरेको कुरा यो सङ्कटमा चन्द्र सूर्य भन्ने पुस्तकमा सरोजराज अधिकारीले उल्लेख गरेका छन् र उनले यसको रेफरेन्स कसलाई दिएका छन् भन्दा कपङ गुम्बा सञ्चालक समितिका सदस्य समेत रहेका नेपाल बौद्ध महासङ्घका महासचिव थुप्देन जिगडोलसँग 66 मङ्सिरमा गरिएको कुराकानीमा आधारित भनेर रेफरेन्स चाहिँ त्यो दिएका छन्। भनिसकेपछि यो त सरकारी प्रतिवेदन हो। जो अहिले यो फ्री तिब्बत अभियानमा संलग्न तेम्बा युङथुङ लामाले जो जिल्ला प्रशासन कार्यालय ललितपुरबाट नागरिकता लिए, उनी नागार्जुन नगरपालिका 5 स्थित रातो गुम्बा, जबकि त्यो रातो गुम्बालाई सेतो गुम्बालाई राखिएको छ, तर त्यो रातो गुम्बालाई त्यो 66 सालको राष्ट्रिय अनुसन्धानको प्रतिवेदनमा राखिएको छैन भनेपछि यो अहिले यो नक्कली नागरिकता लिएका ऊ कहाँ भेटियो भन्दा त्यो रातो गुम्बा चलाउने चाहिँ प्रमुख रहेछ है। उनले नेपाली नागरिकता लिएका रहेछन्। भनिसकेपछि अब त्यो आशंका गर्नु अस्वाभाविक हो, जवाब छ यसको, हैन। त्यसकारण प्रश्न यहाँ तपाईँको के भन्दा वस्त्र के ओढेको छ भन्ने कुरा होइन कि कर्म के गरेको छ भन्ने कुरा। मैले अघि नै भने नि, धर्म संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ। जब धार्मिक आवरणमा कुनै मिसन तपाईँको चाहिँ यहाँ चलायमान हुन्छ, हिजो माओवादको ब्यानरमा इसाई मिसन चलायमान भयो, अहिले पहिचानको आवरणमा भयो। हामी त्यति बेला पनि मैदानमा थियौँ, हेक्का राखा जगल्टे कुण्डले र मण्डलीहरू अहिले पनि मैदानमै छ। यो प्रश्न होइन कि माओवादको ब्यानरमा आएको भारतले चलाएको सीमापार आतङ्कवाद होइन, त्यो कम्युनिस्ट ब्यानरमा चलाइयो त्यो खराब र यो अहिले तपाईँको के भन्दा बौद्ध भिक्षुको आवरणमा गरिएका यस प्रकारका गतिविधिहरू अथवा हिन्दू आवरणमा गरिएका गतिविधिहरू सही भन्ने होइन, दुइटै एउटै। हिजो नेपालमा इसाई मिसनरी चलाउने माओवादी सीमापार आतङ्कवाद पनि त्यही भारतको चक्राटामा तालिम लिएर चाहिँ के भन्दा आतङ्क चलाए, जसका पछाडि बीजेपी र आरएसएस पनि छ, होइन? किनभने हतियार दिने जर्ज फर्नान्डिज, ब्रजेश मिश्र, त्यति बेलाको प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सल्लाहकार। अहिलेको यो तपाईँको चाहिँ के भन्दा टिओबी भित्र यो गतिविधि चलाउने पनि त्यही, भनेपछि तालिम प्राप्त गर्ने ठाउँ एउटै, भनेपछि ब्यानर मात्रै, वस्त्र फरक। त्यसैले यी उत्रिएका मण्डले कुण्डले र जगल्टेहरू ती हिजोका माओवादीभन्दा फरक चाहिँ होइन, अर्को रूप हो क्या।
त्यसकारण यो कुरा हेक्का है। त्यसरी मैले जो यो 59वटा जो गुम्बाहरू राष्ट्रिय अनुसन्धान विभागको रिपोर्टको आधारमा यिनीहरू जो शङ्कास्पद थिए, त्यसमध्येमा यो रातो गुम्बा चाहिँ पर्दैन। भनेपछि अब तपाईँको 66देखि यता कति गुम्बाहरू बने र कसको लागि बने? जस्तो तराईमा तपाईँको चाहिँ त्यो 400 मस्जिदहरू कसको लागि बने, होइन? त्यसकारण हामीले यो विषयवस्तुको उठान त्यत्तिकै गरेका होइन। यो नठान्नु कि मण्डली कुण्डली र जगल्टेहरूलाई हामीले पहेँलो वस्त्र भिरेका छौँ, अलि लामा लामा कपाल पालेका छौँ, होइन? अनि अहिले हामी के भन्दा अभियन्ताका रूपमा देखिएका छौँ, त्यसले हामीले यो पहेँलो वस्त्र र गेरु वस्त्र लगाएर उत्रेपछि पत्याउँछन् भन्ने नठान्नु, एकदम प्रष्ट रूपमा, होइन? यो आरपी सिंह जस्ता रका एजेन्टहरूले पनि यहाँ तपाईँको हिन्दू उसको कुरा गरेर यो सूचना लिनका निमित्त पत्याउँछन् भन्ने चाहिँ नठान्नु, होइन? अनि तपाईँको चाहिँ यो देशलाई तपाईँको के भन्दा यही तत्त्व जसले हिजो माओवादी भारतले चलाएको थियो, तिरुपति पशुपति से तिरुपति तक रेड करिडोर यो चीनले चलाएको भनेर प्रोपागन्डा गर्ने पनि यही तत्त्व हो, र यसको भण्डाफोर गर्दा चिनिया र पाकिस्तानी भनेर प्रोपागन्डा गर्ने पनि यही तत्त्व हो, जुन तत्त्वले हिजो माओवादीलाई तिरुपति पशुपति से तिरुपति तक यो चीनले चलाएको भन्थ्यो, त्यो भन्ने लालकृष्ण आडवाणी, उनको समकक्ष अटल बिहारी वाजपेयीले हतियार दिएर चलाउने, ठ्याक्कै त्यही मोडालिटी हो क्या अहिलेको तपाईँको चाहिँ इन्डियनहरूको। यो एकदमै बुझ्न जरुरी छ। त्यसैले यो जो पछिल्लो घटनाका पछाडि, यो जेनजी मुभमेन्टका पछाडि इन्डियन र आरएसएस पूर्ण रूपमा सामेल छ। त्यसकारण यो दुर्गा प्रसाई मौन छ नि, उनी इन्डियनको बारेमा बोल्दैनन्। अब उनी त अहिले आएर त तपाईँको चाहिँ तिनवटा के मुद्दामा त देखिए। एउटा नेपाल भारतमा चाहिँ उ गर्दाखेरि मोटरसाइकल सस्तो चढ्न पाइन्छ भनेर एकचोटि उनी चाहिँ यो के भन्दा बोलिराख्ने मान्छे चिफ्ले होलान् भन्ने थियो। त्यसपछि उनी नेपालको विशाल नेपालको बारेमा विवादास्पद कुरा बोले, होइन? यस विषयमा एउटा आफूलाई बौद्ध धार्मिक अभियन्ता भन्ने आरएसएससँग जोडिएको पात्र पनि यो विषयमा चाहिँ के भन्दा आएका थिए। यहाँ एमसिसीको विरोध गर्नेलाई चिनिया चौकीदार भन्ने, होइन? हामीले एमसिसीको विरोध गरेको भनेको भूराजनीतिक शक्ति सन्तुलन खलबलिन्छ है यो सुरक्षा रणनीति अन्तर्गत आउँदाखेरि। आज के भयो, युक्रेनमा जेलेन्स्की जस्तो तपाईँको चाहिँ के भन्दा एउटा कमेडियन तपाईँको चाहिँ के भन्दा आएर भूराजनीतिक खलबल ल्याउँदा के भयो, 20% भूमि त गुमाउनु पर्ने भयो, होइन? त्यस्तो तपाईँको चाहिँ विकास र त्यस्तो राष्ट्रवादले चाहिँ मुलुकको संरक्षण गर्छ? त्यहाँनिर हामीले प्रश्न उठायो, होइन? त्यसकारण यिनीहरूले हेक्का राख्नु कि राम्रो गरी हेक्का राख्नु, तिमीहरूको हिसाब किताब चाहिँ राम्रोसँग छ, राम्रोसँग छ। यो भ्रम दिने चाहिँ दुस्साहस चाहिँ नगर्नु है। र यो अहिले जो नक्कली नागरिकता यो स्वतन्त्र तिब्बतवाला यो तेम्बा युङथुङ जो नागार्जुन 5 को रातो गुम्बामा रहेछन्, उनले पाए। उनले ललितपुरको जावलाखेल स्थित सामदोप्लिङ क्याम्पमा आएका रहेछन् र उनले त्यहाँ आएर नागरिकता बनाएका रहेछन् र उनले जावलाखेल वडा नम्बर 4 को स्थायी बासिन्दा भनेर उनले चाहिँ नागरिकता लिएका छन्, जो उनी यहाँ ललितपुरका होइन। उनले नागार्जुनमा अहिले रातो गुम्बा चलाएका छन् र उनले अझ वंशजकै नागरिकता लिएका रहेछन्, होइन? एउटा अर्कोतर्फ उनले मनाङमा जन्मेका भनेका छन्, तर नागरिकता ललितपुरबाट लिएका छन्, है। त्यसैले अब यस प्रकारका पात्रहरू मैले भने यो त एउटा प्रतिबिम्बित उदाहरण मात्रै हो, अनि यो पछिल्लो एउटा प्रतिबिम्बित उदाहरण मात्रै हो। अहिलेको जेनजी मुभमेन्टपछि अब खोजबिनका क्रममा यो उठेको यो मुद्दा उठिसकेपछि अब यी विषयहरू बाहिर आए, अनि यी विषयहरू बाहिर आए भनेपछि यी सबै के छन् भन्दा त्यो चक्राटामा तालिम लिएर आएका छन्।
गुरिल्ला नै हो नि यी झन् तपाईँको के भन्दा करिब अमेरिकन इन्डो अमेरिकन सैन्य दस्ताकै रूपमा क्रियाशील छन् र यिनीहरू नै यहाँका गुम्बा सञ्चालक छन्। जस्तो यो त प्रतिबिम्बित भए, यो अहिलेको तेम्बा युङथुङ जसले ललितपुरबाट उनले चाहिँ नागरिकता लिएका छन्, 892999 नम्बरको नागरिकता, यी त एउटा प्रतिबिम्बित उदाहरण मात्रै हो। यस विषयमा यो पत्रकार सम्मेलन गर्ने कुण्डली मण्डली र जगल्टेहरूको धारणा के छ? प्रश्न यहाँनिर हो, हैन? यहाँनिर हो। कुनै पनि मुकुण्डमा खेल्ने दुस्साहस नगर्नु, हैन? कुनै पनि मुकुण्डमा खेल्ने दुस्साहस नगर्नु र यो तिमीहरूको युग चाहिँ होइन, यो चाहिँ हेक्का राख्नु, यो तिमीहरूको युग होइन। उनले के गरेका रहेछन् भने त्यही नागरिकताको आधारमा उनले सन् 2019 को जनवरी 7 मा उनले पासपोर्ट पनि बनाएका रहेछन्, र अब त्यसको समय, पासपोर्टको समय त 10 वर्ष हुन्छ। 2029 जनवरी 6 सम्म उनको चाहिँ के भन्दा त्यही नागरिकताको आधारमा उनको पासपोर्ट उनले चाहिँ राहदानी बनाएका रहेछन्, जसको नम्बर चाहिँ उनको 2249045 रहेछ, हैन? र उनले फेरि जस्तो 10 वर्ष त्यो राहदानीको म्याद हुँदाहुँदै पनि उनले त्यो समय नसकिँदै उनले गएको वर्ष अर्को के भन्दा पासपोर्ट बनाएका रहेछन्। यो सन् 2024 जनवरी 3 मा उनले चाहिँ अर्को चाहिँ राहदानी बनाए र त्यसको म्याद चाहिँ 2034 जनवरी 2 सम्म रहेको रहेछ, हैन? यसले के देखिन्छ भने नागार्जुन नगरपालिका 5 स्थित रातो गुम्बा चलाउने यी नागरिक, हैन, जो यो जेनजी मुभमेन्टमा पनि सामेल छन्, हैन, जेनजी मुभमेन्टमा पनि सामेल छन्, हैन, भनेपछि जेनजी मुभमेन्टमा पनि सामेल छन्। यसरी उनले नक्कली नागरिकता लिएका छन् र उनले नागार्जुन नगरपालिका 5 मा रातो गुम्बाको उनी चाहिँ प्रमुख छन्। भनिसकेपछि हतियार गुम्बामा रहेको आशंका गर्नु अस्वाभाविक हो। म ती मण्डली कुण्डली र जगल्टेहरूलाई फेरि भन्न चाहन्छु, यो राम्रो गरी सुन्नुहोस्। तपाईँहरू हिसाब किताब यहाँ राखेका छन्, धेरै चाहिँ कोसिस चाहिँ नगर्नु, धेरै कोसिस नगर्नु, किन राष्ट्रको सीमा हुन्छ, यो राष्ट्र त्यसै बनेको होइन। भारत नेपाल एकीकरण गरेर बनेको देश हो। भारत भनेको अहिलेको इन्डिया भनेको औपनिवेशिक सङ्घ हो। ब्रिटिसहरूले एउटा व्यापारिक स्वार्थका निमित्त बनाएको सङ्घ हो। त्यो एकीकरण बनेर बनेको राष्ट्र होइन, त्यो सङ्घ हो, राष्ट्र होइन इन्डिया। त्यो कति बेला पनि विघटन हुन सक्छ। तर नेपाल एकीकरण बनेको गरेर बनेको देश हो, यो कुरा हेक्का राख्नु। त्यसकारण यो भारतका 555 रजौटा जस्तो होइन यहाँनिर। त्यसकारण नेपालमा सीमापार आतङ्कवाद भारतले चलाउनुको कारण त उसको उद्देश्य, उसको हेराइ भनेको त 555 रजौटाको हेराइ छ। र त्यसका निमित्त पहिला कङ्ग्रेस मार्फत चलायो सीमापार आतङ्कवाद, त्यसपछि उसले माओवादी मार्फत सीमापार आतङ्कवाद चलाएर अहिले आरएसएस मार्फत चलाउन खोजिरहेको छ। र यिनै आरएसएसका मण्डली कुण्डली र जगल्टीहरू यो जेनजी मुभमेन्ट पछि जो हतियारको कुरा चाहिँ के भन्दा गुम्बाको कुरा उठ्यो, यो बचाउ गर्न यी एजेन्टहरू मैदानमा चाहिँ उतारिएका। यो आम नेपालीले बुझ्नु होला। मैले यो बाहिर आइसकेको छ। यो राजधानी नम्बरसहित सबै एउटा बुधबारे साप्ताहिकले चाहिँ यसलाई चाहिँ बाहिर चाहिँ सबै कुरा ल्याइसकेको छ। अब फेरि मण्डली कुण्डली जगल्टेलाई त पढ्नु अब न्युज स्युज हेर्नु पनि पर्दैन, होइन त। कसैले उही एउटा म तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा बताउँछु। बाइबल र माओवादको दोस्रो संस्करण निकाल्ने क्रममा म राजेश्वर देवकोटाकोमा गएँ। यो अहिले पत्रकार सम्मेलन गर्ने पनि त्यस्तै मण्डली कुण्डली जगल्टीहरू हुन्। अब यिनलाई त के भन्दा कसैले दिएको प्रायोजित कुरा मात्रै बोक्ने हो, यिनीहरूलाई त गहिराइमा हेर्नु त पर्दैन। अनि उहाँले भूमिका लेख्ने बेलामा दिनुभयो, आज एउटा कुरा भनौँ अर्जुन बाबु भन्नुहोस् भन्यो उहाँले।
यो हाम्रा पञ्च र मण्डलीहरूले पढ्दै पढ्दैन, गर्भमै पढेका सबै राष्ट्रवाद जानेका, धर्म संस्कृति सबै जानेका, यिनलाई केही पनि नपर्ने। त बीपीको समाजवाद भन्ने नै 1.5 पेजको छैन, होइन। प्रजातान्त्रिक समाजवाद महामानव भनेको छ, हिँडेको छ। त्यो कोसी बेचेको, गण्डकी बेचेको होइन, त्यो जनै फाल्ने पशुपति उखेल्नु पर्छ भन्ने अपराधीले महामानव भनेका छन्, हिँडेका छन्। त्यो तिनले पनि पढ्न केटाकेटीमा पढे काङ्ग्रेसले अलिअलि, किन म पनि काङ्ग्रेस पृष्ठभूमिबाटै 7 सालको अब राणा विरोधी क्रान्तिमा चाहिँ सामेल रहेको। यो कम्युनिस्टहरूले पढ्छन् पढ्छन्, उल्टो काहीँ पनि नपुग्ने। तपाईँ सुल्टो हिँड्नुभयो, त्यसले तपाईँले लेख्न नछोड्नु होला, उहाँले मलाई चाहिँ भन्नुभएको। त्यस कारण यो मण्डली जगल्टे कुण्डली भनेको त त्यही समूहको, त्यो त के भन्दा हेर्नै नपर्ने। यी कुण्डली मण्डली जगल्टेहरूले यो हेर्दा हुन्छ है। त्यसैले यो जेनजी मुभमेन्टमा लुटिएका हतियारहरू हैन, यस किसिमका पात्रले चलाएका गुम्बामा, म सबै बौद्ध धर्मावलम्बीहरूलाई भनेको छु नि, यस किसिमका पात्रले हैन, जस्तो यो तेम्बा युङथुङ लामा जस्ता पात्रहरूले जसले नक्कली नागरिकता लिएका छन्, नक्कली राजधानी बनाएका छन्, जो यो मुभमेन्टमा सामेल छन्, यस्ता पात्रहरूले चलाएका गुम्बाहरूमा, यो सबैलाई भनेको होइन, आशंका गर्नु अस्वाभाविक होइन। र यी अहिले जो नक्कली नागरिकता भएको लिएको प्रमाणित भयो, यो फ्री टिबेट अभियानमा संलग्न यी तेम्बा युङथुङ लामा, यिनको के रहेछ भन्दा सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनले उनलाई सन् 2022 मा काठमाडौँ स्थित टिबेटन रेफ्युजी कमिटी अफिसमा प्रतिनिधि नियुक्त गरेको रहेछ र नेपालमा एकचिन नीति विरुद्धको गतिविधि चलाउँदै आएपछि उनी त्यसको छानबिन चाहिँ के भन्दा प्रारम्भ भएपछि उनी भारत पलायन भएका रहेछन्। भनिसकेपछि भारत पलायन हुनु भनेको के भन्दा उनको अखाडा चाहिँ तपाईँको के हो भन्दाखेरि तिब्बती धर्मगुरु, कथित धर्मगुरु दलाई लामाको चाहिँ तपाईँको के भन्दा मुख्यालय उनको चाहिँ अखाडा हो। त्यसले हैन हामी बिना प्रमाण चाहिँ बोलेका छौँ, यो कुण्डली मण्डली र जगल्टीहरूले राम्रोसँग चाहिँ बुझ्नु हैन। यो भिडियो त्यति बनाउनु मैले जरुरी त ठानेको थिइनँ, तर यिनीहरू त आए अब यहाँ प्रेस कन्फरेन्स गरेर ल प्रमाण दियो भन्दै आए र त्यो एउटा तपाईँको यस खालका प्रायोजितहरूले त एउटा तपाईँको त्यसमा मेरो नाम पनि सामेल गरेका रहेछन्। यो बौद्ध गुम्बा सम्बन्धी यो ऊ सम्बन्धी भ्रामक फैलाएको भनेर त्यो उनीहरूले एउटा त्यसमा मेरो नाम पनि सामेल गरेर गरेको हुनाले यो मैले दिनै पर्ने थियो। नभए यस विषयमा म योभन्दा पहिला पनि धेरै पटक चाहिँ बोलिसकेको हुनाले नकट्याएको भए पनि हुन्थ्यो। तर के हुन्छ भने उनीहरू जिस्कने कोसिस गरिसकेपछि त्यसको जवाफ सप्रमाणसहित त्यही किसिमले दिनुपर्ने हुन्छ। यो पत्रकारिताको फेरि सिद्धान्त पनि हो। म पत्रकार त होइन, तर मैले पत्रकारिता पनि गरेको। पदम ठकुराठी प्रधान सम्पादक हुँदा सम्पादक र डाक्टर शास्त्र दत्त पन्त प्रधान सम्पादक भएको पत्रिकाको सम्पादक भएर मैले यो देशका सिनियर पत्रकार र के भन्दा सिनियर बौद्धिकसँगै बसेर काम गरेको छु। मैले पदम ठकुराठी र शास्त्र दत्त पन्तसँग बसेर काम गरेको छु। यो होइन कि म यस्ता कृत्य नागरिक, यो त्रिबल एजेन्ट होइन, ठग, यिनीसँग बसेर चाहिँ काम गरेको छैन। यो यहाँका आफूलाई वरिष्ठ पत्रकार भन्ने त्रिबल एजेन्टसँग बसेर मैले काम गरिनँ, पत्रकारिता मैले नगरेको होइन। त्यसकारण पत्रकारिताको सिद्धान्त के हुन्छ भने जस्तो कतिपय कुराहरू सूचनामा तपाईँको के भन्दा चाहिँ गलत भयो भने त्यसलाई स्वीकार्नुपर्ने हुन्छ र तपाईँले कतिपय सूचना दिएको सूचना सही सूचनालाई पनि उनीहरूले चाहिँ के भन्दा गलत भन्यो भने त्यसलाई तपाईँले प्रमाणित गरेर पुष्टि गर्नुपर्ने हुन्छ। तपाईँको सूचना सही हो कि होइन भन्ने कुरा त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। यो पत्रकारिताको नियम हो। यदि कुनै उसमा तपाईँको गलत भयो भने त्यसलाई स्वीकारेर तपाईँले यो मैले दिएको ऊ गलत भयो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ दिनुपर्छ है। त्यसले कतिपय सूचनामा कन्फ्युज भएको कुरा जस्तो मैले मेरो आफ्नो सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गर्दा मैले पहिला दिएको कुरा यहाँनिर चाहिँ अलिकति कन्फ्युज रहेछ भने मैले त्यसलाई फेरि पनि दिने गरेको छु। जस्तो मैले तपाईँको चाहिँ तनुजा पाण्डेको विषयमा रमेशनाथ पाण्डेको मैले प्रतिक्रिया मैले आफैले सम्प्रेषण गरेको छु। तनुजा पाण्डेसँगको उहाँको तस्बिर र त्यो तपाईँको चाहिँ मैले होइन, उहाँले म मेरो नातिनी होइन भन्नुभयो, मैले उहाँसँगको तस्बिर र उहाँको प्रतिक्रिया दुइटै मैले चाहिँ के भन्दा सम्प्रेषण गरेको छु। त्यो पत्रकारिताको हो। त्यसले यो बौद्ध गुम्बाको विषयमा पनि त्यसमा मेरो नाम पनि जोडेर उनीहरूले चाहिँ हाले त्यहाँ, जस्तो सौरभजीहरू, हाम्रो भरत दालजीहरू, अनि तपाईँको जस्तो युवराज सङ्ग्रौला कसको त्यसमा चाहिँ मेरो पनि उनीहरूले चाहिँ राखेका रहेछन् होइन। विचारधारात्मक रूपमा त उहाँहरू फरक हुनुहुन्छ, म फरक छु, किनभने त्यो हाम्रा कतिपय कुराहरू तपाईँको चाहिँ राष्ट्रिय हितमा मिल्न सक्छन्, सबै कुराहरू मिल्छन् भन्ने कुरा हुँदैन। त्यसैले हाम्रो एजेन्डा भनेको एकीकरणको जगको पृथ्वी पत्र वैदिक समाजवाद हो होइन। तर त्यहाँ राखिएको तपाईँको चाहिँ फ्रेममा त्यो उसमा जसमा मेरो नाम पनि सामेल छ, उहाँहरू पृथ्वी पत्र वैदिक समाजवाद बोक्ने पात्रहरू उहाँहरू हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यसमा धेरै पात्रहरूको थियो। त्यसले यस खालका मण्डले कुण्डले र जगल्टीहरूले राम्रोसँग बुझ्नु होइन, राम्रोसँग बुझ्नु। र म विशेष त तपाईँको के भन्दा यो राप्रपासँग जोडिएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँका शीर्ष नेताहरूसँग धेरै वर्षको अनुभूति छ मसँग होइन। उहाँहरूले कहिले पनि मलाई तपाईँ जस्तो मान्छे पार्टी बाहिर बस्नुपर्छ भन्नुहुन्थ्यो होइन, राम्रो अनुभूति छ। त्यसकारण तपाईँ यो नवीन राप्रपा भन्ने उसमा जोडिएका भाइहरूले यो धेरै के भन्दा चाहिँ नि चुरीफुरी चाहिँ नगर्नु राम्रो गरी, किनभने यो राप्रपा स्थापना गर्ने, राप्रपाका संस्थापक यी सबैसँग यो यसको गतिविधि मलाई राम्रोसँग थाहा छ। मैले सबै कुरा बाहिर नल्याइदिएको मात्रै होइन। यो सबै कुरा बाहिर ल्याइदिने हो भने राजेन्द्र लिङ्गदेनजी, कमल थापाजीहरू बाहिर के अब किन भन्दा यहाँ अब कोट्याउँदै जाने हो भने पेटभित्र पनि 22 मिटर आन्द्रा छ, कम्तीमा पनि उहाँहरूले अब एउटा उसको कुरा उठाउनु भएको छ, त्यसले सबै कुरा नल्याएको मात्रै होइन, नीतिगत कुरा मात्रै उठाएको होइन। धेरै कुराहरू छन्, हेक्का राख्नु होला, जिस्कने चाहिँ कोसिसै नगर्नुहोस् होइन। र यो आरपी सिंह जस्ता एजेन्टहरू पनि खेल्ने कोसिस नगर्दा हुन्छ नेपालमा। यो त्यो युग होइन, होइन, त्यो युग होइन। यो भ्रमित पारेर यहाँ चाहिँ के भन्दा खेलौँला भन्ने दुस्साहस नगर्दा हुन्छ होइन। त्यसले इमान्दारीपूर्वक जहाँबाट त्रुटि भएको त्यहीँबाट होइन के भन्दा करेक्सन सबैले गर्नुपर्छ, खेल्ने कोसिस गर्नु चाहिँ हुँदैन। भारतले पनि गल्ती कहाँबाट गरेको त्यहीँबाट करेक्सन गरोस्, चिनले पनि त्रुटि जहाँबाट गरेको त्यहीँबाट करेक्सन गरोस्, सेना र दलहरूको पनि त्रुटि जहाँबाट छ त्यहीँबाट करेक्सन। यो विभिन्न आवरणमा खेल्ने कुरा चाहिँ होइन। त्यसले अब यो नागार्जुनको रातो गुम्बाका प्रमुख उनी जो यो आन्दोलनमा चाहिँ सबै सहभागी छन्, यो जेनजी आन्दोलनमा, उनको नक्कली नागरिकता रहेको कुरा र उनले त्यहाँबाट स्वतन्त्र तिब्बत खाम्पा मुभमेन्ट चलाएको कुरा यो आएको छ। मैले तपाईँहरूलाई भने यो नागरिकता नम्बर उससहित होइन भनेपछि अब यो 59वटा गुम्बा त तपाईँको 66 सालमै थियो भनेपछि जस्तो नागार्जुनको रातो गुम्बा जस्ता कति गुम्बाहरू थपिए, जस्तो तराईमा कति तपाईँको रोहिङ्गालाई केन्द्रित गरेर कति मस्जिदहरू त्यहाँ चाहिँ बनाइए। यो विषय उठान गर्नै पर्छ, यो विषय उठान गर्नुपर्छ, किनभने यहाँ धार्मिक र साम्प्रदायिक गृहयुद्धका निमित्त फेरि त इन्डियन सीमापार आतङ्ककारी नै क्रियाशील छ। अब यो तपाईँको के भन्दा रोहिङ्गा चलाउने पनि बङ्गलादेशबाट आउन दिने, नेपाल छिर्न दिने, जसरी भुटानी शरणार्थी तपाईँको चाहिँ आउन दिने जान नदिने होइन। यो बुझ्नुहोस्। त्यसकारण आरएसएस सीमापार आतङ्ककारी सङ्गठन नै हो होइन, जसले पृथ्वी पत्र वैदिक समाजवाद बोक्दैन र हिन्दू बौद्ध र किराँतको खोल ओढेर त्यो हिँडेको छ। त्यो विपरीत जस्तो देखिए पनि त्यही तत्त्व हो, जो तत्त्व जो हिजो भारत मार्फत नेपालमा सीमापार आतङ्कवाद चलाइएको थियो नेपाल विरुद्ध, र यो तत्त्व अहिले नयाँ रूपमा आउन खोजेको छ। यो जोड र कोडबाट बुझ्न जरुरी छ। धन्यवाद।